संसारभरिका तानाशाहहरूको दुःखद अन्त्य हुने गर्छ। बङ्गलादेशमा त्यहाँको विशेष अदालतले लामो समयसम्म बङ्गलादेशमा शासन गरेकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको फैसला सुनाएको छ। शेख हसिनाको मृत्युदण्डको फैसला सुनाउन बङ्गलादेशको त्यो विशेष अदालतले त्यहाँका टेलिभिजन मार्फत लाइभ गरेका थिए। हजारौं मान्छेहरू अदालत बाहिर उपस्थित भएका थिए। उनीहरू खुसीले ताली बजाइरहेका थिए। बङ्गलादेशमा विद्यार्थीहरूको नेतृत्वमा भएको आन्दोलन दमन गर्न घातक बल प्रयोग गरेर मानवता विरोधी अपराध गरेको अभियोग शेख हसिनामाथि लगाइएको छ। विद्यार्थीहरूको आन्दोलनमा करिब करिब 1400 भन्दा बढीको हत्या गरिएको भनिएको छ। विद्यार्थीहरूको आन्दोलनलाई निस्तेज गर्नका निम्ति शेख हसिनाले हेलिकप्टरबाट बम खसाल्न लगाएको पनि आरोप लगाइएको छ। तसर्थ जनताभन्दा ठुलो शक्ति संसारमा केही पनि हुँदैन, जनताभन्दा बलियो शक्ति संसारमा केही पनि हुँदैन। तानाशाह बन्न खोज्नेहरू, जनताको अधिकारलाई कुल्चिन खोज्नेहरू, जनतालाई मुठीभर कैद गर्न खोज्नेहरूको पतन निकै नराम्रो हुने गर्छ। एउटा लिडर लोकतान्त्रिक हुनुपर्छ, जनताको कुरा सुन्ने हुनुपर्छ र जनताका कुराहरू बुझ्ने हुनुपर्छ।